कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन।
मिथिला दर्शन च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म आज भोला बानिया उपस्थित भएको छु र यो पशुपतिको प्राङ्गण जुन पशुपति विकास कोष अन्तर्गत पर्दछ र यहाँ म अहिले चाहिँ उभिरहेको छु र यहाँ चाहिँ गैर सरकारी संस्थाहरूबाट खाना दिने कार्यक्रम रहेको छ र यो खाना दिँदै गर्दाखेरि म क्यामेराम्यानलाई खाना दिँदै गरेको ठाउँतिर म तस्बिर देखाउन चाहन्छु र यहाँ सरकारले गर्नुपर्ने काम कर्तव्य अन्तर्गत हरेक नागरिकलाई घाँस बाँस कपासको व्यवस्था गर्नुपर्ने हो, तर सरकार भनेको अहिले निरीह बनेको छ। राज्यका तीनवटै अङ्गहरू न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाले श्रमिक वर्ग, मजदुर वर्ग, किसान वर्गहरूको उनीहरूको अनिवार्य आवश्यकतालाई परिपूर्ति गर्ने काम कर्तव्य अधिकारभित्र परे तापनि उनीहरूको लापरवाहीपनको कारणले गर्दाखेरि अहिले नेपालमा राज्यविहीनताको अवस्था देखिन्छ। राज्यले गर्ने काम कर्तव्य अधिकार हरेक नागरिकलाई घाँस बाँस कपासको व्यवस्था गराउनु पर्ने हो, तर त्यो देखिँदैन, जुन कार्य अहिले चाहिँ गैर सरकारी संस्थाहरूले गर्न बाध्य भएका छन्। वास्तवमा नेपालका राजनीतिक पार्टीहरू जो चाहिँ सत्ताको लछाचुडीमा अहिले चाहिँ एकदम कसरत गरिरहेका छन् र जो चाहिँ नि कसरी सरकार बनाउने र गिराउने भन्ने खेलमा लागिरहेका छन्, तर ती सरकारले जो गरिबी, जो पिछडिएका, जो निर्बल वर्गहरू छन् उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था गराउनको लागि कुनै काम गरेको देखिँदैन। यसै सन्दर्भमा म एकजना यहाँ खाना खाइरहेका व्यक्तिसँग म कुरा गर्न चाहन्छु। तपाईँको नाम?
हजुर, मेरो रामकृष्ण महरा, म धनुषा जिल्ला तराईको मान्छे। म फ्लाइटको लागि आएको छु। खानासाना पाइयो सरकारद्वारा, यस्तो पाइयो भने राम्रै छ हजुर। के
अहिले यो गैर सरकारी संस्थाहरूले खाना खुलाइरहेका छन्, अनि तपाईँ कति दिनदेखि यहाँ खाना खाइराख्नु भएको?
म त आज भर्खर पाएको यो खाना होइन, अब 2 दिन अझै बस्ने, भोलि मेरो फ्लाइट छ, म फ्लाइटको लागि आएको थिएँ होइन।
हजुर हजुर।
अब भोलि मेरो फ्लाइट छ, ठिकै छ। खाना देखेँ भने म खाने पाइयो। धेरै धेरै धन्यवाद।
यस पशुपति विकासको प्राङ्गणमा रहेको छु र यहाँ चाहिँ एउटा चाहिँ नि गाडीको यहाँ चाहिँ नि ब्यानर देख्नुहुन्छ, गाडीमा लगाएको अफरिङ फुड इन नेपाल काठमाडौँ भनेर भनेको छ होइन। यो चाहिँ एउटा गैर सरकारी संस्थाले खुलाइरहेको हामी देख्न सक्छौँ, जो चाहिँ सरकारको काम कर्तव्य अधिकार भित्र पर्ने हरेक नागरिकलाई घाँस बाँस कपासको व्यवस्था गर्नुपर्ने, तर अहिले चाहिँ गैर सरकारी संस्थाहरूले खुलाउन बाध्य भएका छन्। वास्तवमा अहिले चाहिँ राज्यविहीनताको अवस्था चाहिँ देशमा भइरहेको छ। यसले गर्दाखेरि के भएको छ भने दण्डहीनता मौलाइँदै गएको छ। सरकार नभएको चाहिँ स्थानीय जनताहरूले अथवा ती निमुखा जनताहरू, गरिब जनताहरूले अनुभूति गर्न पाइरहेका छन् र यस्तो अवस्थामा गैर सरकारी संस्थाहरूले एउटा धर्मको कार्य गरेका छन्, जो चाहिँ कतिपय मानिसहरू जो चाहिँ श्रमिक ज्याला मजदुरी गरेर जुन चाहिँ जीवनयापन गरिरहेका थिए, उनीहरू अहिले चाहिँ ज्याला मजदुरीको काम नपाएर र विभिन्न चाहिँ मगन्तेहरू पनि केही यस पशुपति विकास कोषमा हुन्थे, उनीहरू पनि अहिले पसलहरू बन्द भएका कारणले गर्दाखेरि खाना नपाउने स्थितिमा छन्। यस्तो अवस्थामा संस्थाहरूबाट खाना खुलाउनु एउटा धार्मिक कार्य जस्तै भएको धेरैले अनुभूति गर्न गरिरहेका छन्। यसै सन्दर्भमा म यहाँ खाना खुलाउँदै गरेका एकजना दाजुसँग म कुरा गर्न चाहन्छु। दाजु, हजुरको नाम?
मेरो नाम दुर्गा बहादुर कुँवर।
हजुर, यस संस्थाबाट कति दिनदेखि खाना खुलाइराख्नु भएको छ?
हामी यो लास्ट इयर पछिल्लो गए साल जहिलेबाट चाहिँ यो लकडाउन भयो त्यसको हामीले 2 हप्ता पछाडिबाट यो कार्यक्रम गर्दै आएका छौँ। र हाम्रो यो रिबिल्डिङ the Himalaya भन्ने एउटा संस्था छ, त्यो संस्थाबाट उहाँले चाहिँ निरन्तर दिइरहनु भएको छ। पहिला हामीले चाहिँ कालीमाटी, स्वयम्भू, हनुमान ढोका अनि तपाईँको बौद्ध, सोह्रखुट्टे, पशुपति एरियामा हामीले खुवाउँदै आएका थियौँ 300 सेट। अहिले पनि हामीले कहिले 300, कहिले 320 सेट हामीले खाना बनाएर जति हुन्छ त्यति खानाको इन्क्लुड गरेर हामीलाई चाहिँ त्यसरी चाहिँ वितरण गरिरहेको छौँ।
यहाँले चाहिँ दिनमा कतिचोटि खाना ल्याउनुहुन्छ यहाँ खुलाउनलाई?
हामीले बिहान चाहिँ यो लन्च टाइममा लन्च मात्र दिएका छौँ। बेलुका चाहिँ अर्को संस्थाहरू आउनुहुन्छ, उहाँहरूले दिनुहुन्छ। हाम्रो चाहिँ एक टाइम मात्र बिहान यो लन्च आवरमा।
अहिले वर्तमानमा जस्तो यो पशुपति क्षेत्र अनि यसबाहेक पनि अन्त खाना बाँड्न गइरहनु भएको छ?
हामी चाहिँ अन्धै जस्तै अब श्रम नभएर भोकै बसिरहेका छन् रुममा पेट बटारेर, तिनको लागि हामीले चाहिँ अब कहाँ छन् त्यस्तो मान्छे खोजी गरेर हामीले चाहिँ यो खाना पकाएको खाना हामीले चाहिँ अब कसैसँग ग्यास नहोला, कसैसँग नुन नहोला, खुर्सानी नहोला, पकाएको भएपछि त उनीहरूले सिधै खाना पाउनुहुन्छ नि, त्यो कारणले गर्दा नि हामीले पकाएर वितरण गरिरहेको छौँ।
अब यसरी तपाईँहरूले चाहिँ खाना खुलाइराख्नु भएको छ, तर यो मुख्य कर्तव्य भनेको त सरकारको मानिन्छ, यसमा तपाईँ के भन्नुहुन्छ?
अब सरकारको मुख्य कर्तव्य भन्दा पनि अब सङ्घ संस्थाहरूले जुन सहयोग गर्नुभएको छ नि, सरकारलाई पनि सपोर्टिङ हुन्छ भनेर उहाँहरूले चाहिँ यो काम गर्नुभएको छ। अब एउटा सिङ्गो सरकारले सबै अब पब्लिकलाई अब सबैलाई हेर्न नसक्ने अवस्था छ अहिले होइन। अब यो कोभिड-19ले गर्दाखेरि अब सबै राज्यलाई सबैलाई भएभरको संसारको देशलाई चाहिँ यसले डामाडोल बनाइरहेको छ नि, त्यो कारणले गर्दाखेरि सरकारले पनि अब हेर्नुपर्ने त हो, तर चाहिँ सङ्घ संस्थाहरूले पनि केही सहयोग गर्दाखेरि सरकारलाई केही सहयोग सपोर्ट हुन्छ भनेर उहाँहरूले पनि यसमा लाग्नुभएको छ।
अहिले म काठमाडौँको पशुपति विकास कोषको प्राङ्गणमा रहेको छु र यहाँ तपाईँ हामी सबैले देख्न सक्छौँ जय महाकाल युवा समूहले यहाँ चाहिँ खाना खुलाइरहेको छ र यो जय महाकाल युवा समूहले भोकलाई भोजन प्यासीलाई पानी भन्ने नाराका साथ अहिले खाना खुलाउने कार्यक्रम गरिरहेको छ र तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ लस्करै मानिसहरू बसिरहेका छन् र खानाको पर्खाइमा यहाँ स्वयंसेवक वर्गहरू खाना खुलाउनको लागि अगाडि बढेका छन्, तल्लीन भइरहेका छन् र जो चाहिँ राज्यको दायित्वभित्र पर्ने कुरा, तर अहिले यहाँ हेर्ने हो भने युवा समूहले खाना खुलाएर एउटा राज्यलाई ठुलो चुनौती दिएको छ। राज्यविहीनताको अवस्थामा जनताहरू भोकै बसिरहेको अवस्थालाई हेरेर यी युवा समूहले खाना खुलाउने एउटा कामलाई अगाडि बढाउँदै एउटा धार्मिक कार्य गरिरहेको हामी देख्न सक्छौँ। विभिन्न समयमा विभिन्न कालखण्डमा युवाहरूले गरेको योगदानलाई हामीले बिर्सनु हुँदैन। जति युवाहरूले कसरी चाहिँ विभिन्न तरिकाले हरेक नागरिक जो भोका छन्, जो प्यासी छन्, जो चाहिँ काम नपाएर बसिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई खाना खुलाउने कार्य गरेको छ। यो चाहिँ ठुलो पुण्यको रूपमा लिन सकिन्छ। यसै सन्दर्भमा हामी एकजना यहाँ दाजु उभिरहनु भएको छ र उहाँसँग म कुरा गर्न चाहन्छु, तर उहाँ कुरा गर्न मानिरहनु भएको छैन। अहिले म चाहिँ खाना खुलाउने तिर अगाडि बढिरहेको छु र खाना एकजना खाइरहेका भाइसँग म कुरा गर्न चाहन्छु। भाइ, हजुरको नाम?
सुमन परियार।
कति दिनदेखि खाना खाइरहनु भएको छ यहाँ?
मैले धेरै भइसक्यो दाइ, यहाँ चल्न थालेदेखि हो।
कति भयो होला? ए हजुर हजुर, कति भयो खाना खुलाउन थालेको यहाँ?
यहाँ अब
कति सुरुदेखि चाहिँ खाना खाइराख्नु भएको छ लकडाउन सुरु भएदेखि?
उसलाई सोध्नु नि ल,
अनि तपाईँ घर कहाँ हो?
मेरो पाल्पा हो,
ए पाल्पा। अनि यहाँ के गर्नुहुन्छ?
यता त्यतिकै हो बस।
ए केही कामको खोजीमा हो? ए हुन्छ, धन्यवाद। म अहिले चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न ज्याला मजदुरी गर्नेहरू, यसै गरी साधुहरू पनि बसेर खाना खाइरहेको हामी देख्न सक्छौँ। यसै गरी जय महाकाल युवा समूहका साथीहरूले खाना खुलाइरहेका छन् र एउटा पुण्यको कार्य गरिरहेका छन् र जो चाहिँ राज्यको दायित्व अन्तर्गत पर्दछ। समृद्ध नेपाल सुखी नेपालीको जुन चाहिँ सरकारले नारा ल्याएको थियो, त्यो नारा उसको नारामै सीमित भएर उसले चाहिँ राज्यबाट पछाडि पारिएका ती गरिब निमुखा वर्गलाई खाना खुवाउने प्रयत्नसम्म गर्न सकेन, जो एकदम दुःखदायी कुरा हो। र विभिन्न युवा सङ्गठनहरूले यसरी चाहिँ सरकारलाई चुनौती दिँदै खाना खुलाइरहेका छन्। यसै सन्दर्भमा अहिले खाना खुलाइरहेका जय महाकाल युवा समूहका म एकजना साथीसँग म कुरा गर्न चाहन्छु। हजुरको नाम?
जय महाकाल। मेरो नाम चाहिँ सबिन लामिछाने। म चाहिँ यो समूहको सक्रिय सदस्य पनि हो। मेरो चाहिँ घर दाङ हो। तर अब हामी सबै युवाहरू एकजुट भएर पूर्वदेखि पश्चिमसम्मको युवाहरू एकजुट भएर हामीहरू यहाँ अहिले देखिराख्नु भएको छ तपाईँले यसरी तरकारी सरकारी चामलहरू हामीले निरन्तर आज 413 दिन भइसकेको छ हाम्रो खाना अभियानको।
लगभग लगभग हामीले 2076 चैत्र 22 गतेदेखि जब यो लकडाउन लाग्यो, विश्वव्यापी रूपमा कोरोना कोभिड-19 फैल्यो, त्यसपछि हामीले अब धेरै यहाँ हुने हुनेले त खाना पाउने भए। लकडाउनको बेलामा सरकारले काम पनि रोकिदिनु भयो, सबै ठप्प भित्र घरभित्र बसिसकेपछि जस्तो यस्तै मान्छेहरू देख्न सक्नुहुन्छ जो दिनदुखी असहायहरू हुन्छ, उहाँहरू एकदम भोकले, रोगले भन्दा पनि भोकले धेरै मर्न लागिसकेपछि हामी जय महाकाल युवा समूह एकजुट, विश्व देशैभरिका युवाहरू एकजुट भएर अब कोही पनि भोक रोगले त यस्तै छ, भोकले चाहिँ कोही पनि मर्न नपरोस् भनेर हामीले यसरी यहाँ आज खाना खुवाउन लागेको 413 दिन भइसकेको छ।
हजुरहरू यो जय महाकाल युवा समूहमा कति सङ्ख्यामा सदस्यहरू हुनुहुन्छ?
हामी अहिले यो हाम्रो यो खाना वितरणमा चाहिँ 60-70 जना हामीले अहिले सक्रिय छौँ। सबै गरेर हामी 500देखि 1000सम्म युवाहरू अहिले हामी यो जय महाकाल समूहमा जोडेका छौँ भने चाहिँ हाम्रो त्यस्तै गरेर शाखाहरू पनि खुलिरहेको छ। धरान पटनालीमा पनि हाम्रो शाखा खोलेको छ, उहाँ पनि लगभग लगभग 100देखि 150 जति युवाहरू जोडिनु भएको छ भने चाहिँ हाम्रो 5 नम्बर प्रदेश, 2 नम्बर प्रदेश सबै ठाउँमा शाखाहरू खुल्दै गर्नमा अहिले लगभग लगभग हाम्रो 5000 जति सेनाहरू हुनुहुन्छ सबै ठाउँमा गएर।
जस्तो यहाँले दिनमा एकपटक खाना लिएर आउनुहुन्छ कि दुई पटकसम्म?
होइन, यस्तो छ, यहाँ पशुपतिमा चाहिँ बेलुका अर्को ग्रुपले दिनुहुन्छ। जसरी भए पनि भोको मान्छेहरूलाई खुवाउने हाम्रो उद्देश्य होइन। हामीले चाहिँ यहाँ मात्र पशुपतिमा मात्र नभएर बस पार्कको बिजीमलमा बिहान बेलुका खुवाउँछौँ, अनि बेलुका चाहिँ सिनामङ्गल, अनि यो चुच्चेपाटीदेखि तल यो कुमारी गल्सदेखि लिएर हामीले दैनिक गरेर 2000-2500 जना मान्छेलाई खाना खुवाइरहेका छौँ हामीले बिहान बेलुका गरेर।
जस्तो अब यहाँले अब खाना खुलाउँदाखेरि अब चाहिँ के छ, खाना खाने व्यक्तिहरूले तपाईँहरूले कस्तो प्रतिक्रिया के भन्छन्?
खाना खाने मान्छेहरूले त एकदमै खुसी हुनुहुन्छ, खुसीका साथ खाइराख्नु भएको छ।
जस्तो जुन गरिब निमुखाहरूलाई खाना खुलाइराख्नु भएको छ, यी गरिब निमुखा बेरोजगार मानिसहरूले तपाईँहरूसँग के भन्छन्?
उहाँहरूले त अब यसै गरी हामीलाई सधैँ खुवाइराख्नुहोस् भन्नुहुन्छ होइन। अब अहिले कामकाज अब नेपालको सन्दर्भमा भन्ने हो भने चाहिँ अब कामकाजको कमी भएर नै हो यसरी हाम्रो युवाहरू बेरोजगार भएको। अब जति पनि अब भोको हुनुहुन्छ होइन, हामीलाई खाना खुवाउनुहोस्, हामीलाई बचाउनुहोस् भन्नुहुन्छ भनेपछि हामी जय महाकाल युवा समूह हामी यसै दुखी मान्छेहरूको लागि, जो अशक्त छ, जो असहायको छ, त्यो मान्छेको लागि र धर्म, हाम्रो एकदम धर्मप्रति एकदम कट्टरता देखाएर हामी अगाडि बढिरहेका छौँ। र हामी यसरी यो दुखी मान्छेहरूलाई कहिले पनि भोको राख्ने छैनौँ। हामीले थाहा पाएसम्म, हामीलाई खबर आएसम्म हामी उहाँहरूलाई सधैँ खाना खुवाएरै राख्नेछौँ।
राज्यबाट यहाँलाई केही सहयोगहरू प्राप्त भएको छ कि छैन?
राज्यबाट भन्दा पनि अब हामीले यसरी यो फेसबुक लाइभ गरिराखेका हुन्छौँ। कहिलेकाहीँ अब फेसबुक लाइभमा अब देश तथा विदेशबाट हेरेर हाम्रो कामहरू मन पराएर कहिलेकाहीँ उताबाट पनि डोनेसन आइरहेको छ भनेपछि हामी यस्तै युवाहरू देख्न सक्नुहुन्छ हजुरले।
जय महाकाल युवा समूहलाई हामीलाई निरन्तर 412 दिन भइसक्यो खाना
अब हामी युवाहरू सबै आफ्नो आफ्नो पेसामा लागेका छौँ। 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ गरेर यसरी हामीले एकजुट भएर खाना खुवाइरहेका छौँ।
हुन्छ, धन्यवाद यहाँले समय दिनुभएकोमा।
एकदमै धन्यवाद। जय महाकाल।
तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न स्वयंसेवक साथीहरूबाट खाना दिइरहेको ती श्रमजीवी वर्गहरू जो चाहिँ अहिले बेरोजगार भएका छन्, जो चाहिँ खाना पाउनबाट मुस्किल अवस्थामा गुज्रिरहेका छन्, ती व्यक्तिहरूलाई खाना दिइरहेको हामी देख्न सक्छौँ। र यसरी विभिन्न संस्थाहरूले चाहिँ कल्याणको काम गरेर एउटा धर्मको कार्य गरेर यी चाहिँ निमुखा जनताहरू, यी चाहिँ गरिब जनताहरूलाई खाना खुलाउने कार्य गरिरहेका छन्। तर राज्यको उदासीनता यसमा देखिन्छ, किनभने राज्यले जुन गर्नुपर्ने काम कर्तव्य हो त्यो चाहिँ सङ्घ संस्थाहरूबाट काम गरेको देखिन्छ। र हामीले एकजना यहाँ उपस्थित दाजुसँग कुरा गर्न चाहन्छु। दाजु, हजुरको नाम?
मेरो नाम सुशील बस्तीमा
हजुर, यहाँ के गर्नुहुन्छ?
म यहाँ औषध गर्छु।
हजुर हजुर। अनि यो जसरी चाहिँ संस्थाहरूले यसरी खाना खुलाइरहेका छन्, जबकि राज्य हुँदाहुँदै पनि यसरी संस्थाहरूले खाना खुलाउनु तर राज्यले व्यवस्था गर्नुलाई तपाईँले के भन्नुहुन्छ?
म त नकारात्मक लुक लिन्छु सरकारप्रति। हाम्रो जुन सङ्घ संस्था दाजु दिदीबहिनीहरूले खुवाइराख्नु भएको छ त्यो चाहिँ एकदम ठिक छ, किनकि हाम्रो राज्यले वास्ता गरेका छन्, गरिब निमुखा भोको प्यासो कसैलाई वास्ता गरेका छैनन्, खालि आफ्नो मात्रै पेट भर्ने चक्करमा छन्। उहाँहरूले गर्नुभएको जसले हामीलाई अहिले खाना खुवाइराख्नु भएको छ उहाँहरूको जुन छ विचारधारा त्यो चाहिँ मलाई एकदम मन पराएको छ। उहाँहरूले यो पहिलाको लकडाउनमा पनि खुवाइराख्नु भएको थियो, यसपालि पनि खुवाइराख्नु भएको छ। त्यति मात्रै भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। अहिले हामी एक पशुपति विकास कोषको प्राङ्गणमा उभिरहेका छौँ र यहाँ खाना खुलाउने केही सहयोगी साथीहरू हुनुहुन्छ जसले चाहिँ निःशुल्क रूपमा ती श्रमजीवी वर्गहरू, मजदुर वर्गहरू जो चाहिँ अहिले बेरोजगारी भएर चाहिँ बसिरहेका छन् र यस पशुपति विकास कोषमा हामी देख्न सक्छौँ ती मजदुर वर्गहरू खाना खाइरहेका छन् भने केही मजदुर साथीहरू यहाँ खाना लिएर गइरहेको अवस्था हामी देख्न सक्छौँ। र म अहिले एकजना यहाँ चाहिँ खाना खुलाइरहनुभएका बहिनीसँग म कुरा गर्न चाहन्छु। बहिनी, हजुरको नाम?
सेसाको।
कति दिनदेखि तपाईँले खाना खुलाइराख्नु भएको छ यहाँ?
हामीले चाहिँ यहाँ एक वर्षदेखि खाना खुवाउन थालेको छौँ।
तपाईँ कुन संस्थाबाट आउनुभएको?
संस्थाबाट होइन, हामी चाहिँ पर्सनल्ली गरिरहेको छौँ, संस्थाबाट चाहिँ होइन। हामीहरू
अनि तपाईँहरूको समूहमा कतिजना छन् अहिले?
हाम्रो समूहमा चाहिँ 7 जना हुनुहुन्छ अहिले।
अनि यो पशुपति एरिया बाहेक अन्त पनि कहीँ खुलाइराख्नु भएको छ?
हजुर, हामी बालाजु, भक्तपुर अनि यहाँ पशुपति खुवाइरहेको छौँ, 3 ठाउँमा खुवाइरहेको छौँ अहिले।
जस्तो अब यहाँले खाना दिइरहँदाखेरि, खाना खुलाइरहँदाखेरि ती मजदुर वर्गहरू, श्रमजीवी वर्गहरू जो चाहिँ अहिले चाहिँ बेरोजगारीको अवस्थामा, यो चाहिँ कोभिड-19 को असरले गर्दाखेरि यस्तो अवस्थामा उनीहरूलाई खाना खुलाउँदाखेरि उनीहरूले के भन्छन् तपाईँहरूलाई?
एकदम खुसी हुनुहुन्छ उहाँहरू, सो हामी आफूलाई पनि खुसी मिल्छ कि।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
त्यो त
पानी चाहियो?
खाना खाने
पानी कसरी चाहियो हजुरलाई?
धर भाइ।
झऱ्यो
डाङडुङ खाएर जानु तपाईँ।
बिस्तारै समात्नु।
तपाईँ अहिले मिथिला दर्शन च्यानलबाट प्रसारित यो चाहिँ पशुपति विकास कोषमा मजदुरहरू, श्रमिक जो चाहिँ ज्यालादारी गरेर काम गर्ने व्यक्तिहरू जो चाहिँ अहिले खाना खाइरहेको देखिरहनु भएको छ र यहाँ यी ज्यालादारी मजदुरहरूले अहिले चाहिँ कोभिड-19 को कारणले जब देशमा लकडाउनको अवस्था सिर्जना भयो त्यस पछाडि यिनीहरू बेरोजगार भएर अनि चाहिँ विभिन्न गैर सरकारी संस्थाहरूको माध्यमबाट खाना खाएर आफ्नो जीवनयापन गरिरहेको र आफ्नो चाहिँ पेट भरिरहेको अवस्था देख्न सकिन्छ। विगतका प्रधानमन्त्रीहरू चाहे झलनाथ खनाल, चाहे पुष्पकमल दाहाल, चाहे माधव कुमार नेपाल, चाहे केपी ओलीले विभिन्न चाहिँ नेपाललाई विकसित राष्ट्रको रूपमा लैजाने, विकसित राष्ट्र बनाउने विभिन्न किसिमका भाषणहरू व्यक्त गरे तापनि त्यो भाषण भनेको उनीहरूको केवल नारामा मात्र सीमित भयो, केवल बोलीमा मात्र सीमित भयो। जुन कुरा अहिले चाहिँ पशुपति विकास कोषमा यी बसेर खाइरहेका मजदुर वर्गहरू, यी श्रमजीवी वर्गहरूको अनुहारले देखाउँछ। र विगतमा प्रचण्डले पनि नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्ने नारा दिएका थिए, के वास्तवमा स्विजरल्यान्ड यसरी चाहिँ यी भोका नाङ्गा यी चाहिँ गरिब मजदुरहरू जो चाहिँ बिहान साँझ खाना बिना उनीहरू चाहिँ सन्तासमा छन्, यसरी स्विजरल्यान्ड बन्छ? र फेरि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको नारा निकै नै लगाए र चाहिँ उनले चाहिँ देशमा अब कोही भोकै मर्दैन, कोही भोकै पर्दैन भन्ने चाहिँ ठुल्ठुला नारा दिए। तर अहिले राज्यतर्फबाट हामी उदासीनता देख्छौँ।
तपाईँ यता आउनु, तपाईँ यता आउनु।
राज्यतिरबाट कुनै पनि प्रकारको यस्ता निमुखा गरिब जनताहरू जो चाहिँ घाँस बाँस कपासको लागि भौतारी रहेका छन्, यिनीहरू को पक्षमा सरकारले कुनै पनि पहल कदमी कार्य गर्न सकेको छैन, केवल भोट ब्याङ्कको रूपमा मात्र यिनीहरूलाई हेर्ने गर्छ। यसै सन्दर्भमा म यहाँ एकजना दाजुसँग म कुरा गर्ने प्रयत्न गर्छु।
हजुर नमस्ते। अब जुन हजुरले बोलिरहनु भएको कुरा छ, जुन हाम्रो 17,000 जनताको खुन पिएर जाने आतङ्ककारी प्रचण्डले जुन स्विजरल्यान्ड बनाउँछु भनेको थियो, स्विजरल्यान्डका जनताहरू हेर्नुहोस्, स्विजरल्यान्डका जनताहरू सडकको पेटी पेटीमा बसेर भात मागेर खान पनि बाध्य भएका छन्। स्विजरल्यान्डमा यस्तो अवस्था हुँदो रहेछ। र जुन एउटा के भन्छु भने, जुन केपी ओलीलाई 14 जना साधु सन्तलाई चाहिँ मार हानेर आउने केपी ओलीलाई म यो पनि भन्न चाहन्छु, सुखी नेपाली उहाँहरूले एकदम सुख पाइरहनु भएको छ। उहाँहरूको सिर्फ आफ्नो आङमा लगाएको कपडा बाहेक अरू केही पनि छैन। दिनरात ज्याला बोनी गरेर खाने व्यक्तिहरू, यही हो सुखी नेपाली, समृद्धि नेपाल। अब तपाईँलाई म पशुपतिको प्राङ्गणको बाटो देखाउन चाहन्छु। यही हो समृद्धि नेपाल। विश्वको सबैभन्दा ठुलो हिन्दू मन्दिरको आवत जावत गर्ने ठाउँमा चाहिँ तपाईँको मान्छेले जुत्ता लगाएको छ भने जुत्ता खोलेर हातमा बोकेर हिँड्न पर्ने बाध्य भएको छ। यही हो समृद्धि नेपाल, यसलाई भनिन्छ। र ए तिमीहरू 601लाई म यहाँ च्यालेन्ज पनि गर्न चाहन्छु, तिमीहरूको यो खोक्रा भाषण लगाउनु छोड र कोरोनाको बहानामा बनाएर जनताहरूलाई चाहिँ घरभित्र थुनेर भोक बोकेर राख्ने काम गर्न बन्द गर। यदि कोभिड थियो र जनताहरूलाई कोभिडमा तिमीहरूले जुन लकडाउन लगाइरहेका छौ, लकडाउनको अवस्थामा जनता तिमीहरूलाई चाहिन्थ्यो भने तिमीहरूले घर घरमा चाहिँ रासन पानीको व्यवस्था गर्न सक्नु पर्थ्यो। यदि तिमीहरू सरकार हौ भने होइन भने तिमीहरूको यो नालायकपना देखाउन छोड, तिमीहरू यहाँका नेपाली जनता होइनौ, तिमीहरू शरणार्थी हौ, तिमीहरूको कुम्लो कुटुरो बोकेर सीमा पार गर, हाम्रो नेपाल हो, हामी बनाउँछौँ र तिमीहरू नभए तापनि आज यस्ता व्यक्तिहरूलाई चाहिँ कसैले पनि भोको मर्न दिएका छैनन्। आज लकडाउन लगाएको पनि तिमीहरूले 1 वर्ष 1.5 वर्ष पनि भइसकेका छन्, आजसम्म खाना नपाएर कोही व्यक्ति मरेका छैनन्। तिमीहरू सरकारको तिमीहरू अभिभावक भनेर तिमीहरूको दायित्व केही पनि रहेका छैनन्। आम नेपाली जनताले एक छाक काटेर भए पनि मैले अरूलाई खुवाएको छु भने अरूले मलाई खुवाइरहेका छन्। यसैमा हाम्रो चाहिँ जीविकोपार्जन भइरहेको छ। तिमीहरूले बागडोर सम्हालेर बस्नुपर्ने तिमीहरूको दायित्व कुनै पनि यहाँ छैन। यदि तिमीहरूले हो जनताका लागि तिमीहरू लागि परेका थियौ भने आजसम्म यत्रो दिन भइसक्यो लकडाउन लगाइरहेका छौ। पहिला पनि 9 महिना लकडाउन गर्यौ, न त राहतको प्याकेज ल्यायौ, न त कोही जनतालाई के उपचारकोमा छुट दियौ।
तर जस्तो यहाँ पशुपति विकास कोष छ होइन, पशुपति विकास कोषले पनि केही गरेको छैन र यहाँका?
पशुपति विकास कोष कहाँ छ? हेर्नुहोस्, पशुपति भनेर छ, विकास कोष भन्ने कुरो छैन। यदि कुनै पनि धर्ममा राजनीतिक मिसिन्छ भने त्यो समाप्त भइसकेको छ। यदि विकास कोष थियो भने आज किन भन्दाखेरि यो ठाउँमा विकास हुन पर्थ्यो त किन सबै विनाश भइरहेको छ?
लकडाउन होइन लुटडाउन भइरहेछ।
हेर्नुहोस्, सबै विनाश भइरहेको छ।
मान्छे हेर्दैछु।
यहाँ विकासको नाममा केही पनि छैन। यहाँ त के छ भन्दाखेरि तपाईँको एउटा सचिव हुनका लागि, एउटा कुनै पनि मन्दिरको चाहिँ एउटा पदाधिकारीको रूपमा बस्नका लागि यहाँ चाहिँ तपाईँको सिंहदरबारमा गएर घन्टी बजाउनु पर्छ। यहाँ पशुपति कोषमा आउनको लागि 5-5 करोड रुपियाँ खुवाएर चाहिँ आउनुपर्छ भने त्यो बिचरा एउटा व्यक्तिले यहाँ विकास गर्छ कि उसले आफ्नो पैसा असुल्ने काम हुन्छ त?
जस्तो अब यहाँ चाहिँ विभिन्न सङ्घ सङ्गठन, विभिन्न चाहिँ युवा युवतीहरूले यसरी खाना खुलाइरहेको अवस्थामा पशुपति विकास कोष हेरेको हेरै गर्ने, यस्ता चाहिँ निमुखा जनताहरूको लागि केही नगर्ने र यो चाहिँ एक प्रकारको विडम्बनाको कुरा होइन र?
यो गणतन्त्र भनेको यस्तै हुँदो रहेछ। के हुँदो रहेछ भन्दा गणतन्त्रमा म खाइरहन्छु र मेरो अगाडि जो व्यक्ति भोकै बसिरहेको छ भने त्यो हेरेर बस्ने तन्त्र रहेछ। यो गणतन्त्रको मेन उद्देश्य भनेको यो हुँदो रहेछ। यदि नेपालीको के छ भन्दाखेरि जुन नेपाली भनिसकेपछि मलाई परेको ठाउँमा मैले अरूसँग पनि सहयोग लिने र मैले पनि सहयोग गर्ने भन्ने एउटा जुन नेपालको सिद्धान्त थियो यो नहुँदो रहेछ। हेर्नुहोस्, गणतन्त्रको उद्देश्य भनेको मर्ने मरिरहोस्, म चाहिँ मोज मस्ती र इन्जोय गरेर हिँड्ने भन्ने गणतन्त्रको मेन उद्देश्य हुँदो रहेछ। अहिले यो उद्देश्य भनेको सिर्फ हाम्रा यी 601 नालायक गधाहरूलाई चाहिँ भइरहेको छ।
दर्शकजी, तपाईँ अहिले मिथिला दर्शन च्यानलबाट यो चाहिँ पशुपति विकास कोषको जुन चाहिँ गरिब निमुखा जो चाहिँ श्रमजीवी व्यक्तिहरूले खाना खाइरहेको देख्नुभयो र विभिन्न व्यक्तिहरूको प्रतिक्रिया पनि हामीले लियौँ र भोलि पुनः यही समयमा काठमाडौँको विभिन्न ठाउँका यसरी चाहिँ श्रमजीवी व्यक्तिहरूले खाना खाइरहेको, उनीहरूले दुःख भोगिरहेको कुरालाई उठाउने प्रयास गर्दै म भोला बानिया आजको लागि आज्ञा चाहन्छु। मिथिला दर्शन च्यानल हेर्दै गर्नुहोला। नमस्ते।